1970को दशकबाट जब विश्वमा प्रजातन्त्रको लहर चल्न थालेको थियो, त्यसै बेलादेखि नै सुशासनको अवधारणाले लोकप्रियता पाउन थालेको थियो। वास्तवमा 1970को दशकपछि प्रजातन्त्रको विस्तार उत्कर्षमा पुग्ने क्रममा प्रजातन्त्रको हावा चल्न थालेको थियो र खास गरी डेभलपिङ कन्ट्रीमा प्रतिनिधिमूलक प्रजातन्त्रले केन्द्रीकृत राज्य र ग्रासरुटमा रहेका जनताबीच मध्यस्थताको भूमिका खेल्न सकेको थिएन। साथसाथै व्यापक जनसमुदायलाई विकासको प्रक्रियामा सामेल गराउन सकेको थिएन। परिणामस्वरूप के भयो भने विकासशील मुलुकहरूमा प्रतिनिधिमूलक प्रजातन्त्रको स्थान बिस्तारै बिस्तारै पार्टिसिपेटरी डेमोक्रेसीले लिन थाल्यो। र डेभलपिङ कन्ट्रीको एउटा ठुलो समस्या के हो भने त्यहाँ भएका राजनीतिक संस्थाहरूको, पोलिटिकल पार्टीहरूको संस्थाकरण हुन सकेको थिएन। परिणामस्वरूप संसद, सरकार, नोकरशाही, वंशानुगत सर्वसत्तावाद, हेरिडेटरी अथोरिटेरियनिजमको शिकार हुन पुगे। र शासकहरूमा के एउटा रोग देखियो भने निर्वाचित हुनु अघिसम्म ठुला ठुला बाचा गर्ने, तर जितेर सरकारमा गइसकेपछि आफ्नो राजनीतिक शक्तिलाई व्यक्तिगत अनैतिक स्वार्थको लागि प्रयोग गर्न थाले। चुनाव हुन्छ, सरकार बन्छ, प्रतिपक्ष बन्छ, बजेट बन्छ, संसद चल्छ, तर यी सबै कुराहरू, सबै कामहरू नियमित रूपमा चलिरहँदा पनि जनताका चाहनाहरू, विकासका कार्यसूचीहरू उचित ढङ्गले सम्बोधित हुन सकेनन्, जनताका मागहरू सम्बोधित हुन सकेनन्। शासन एउटा कर्मकाण्ड जस्तो देखियो, तर जनसरोकारका प्रश्नहरू अनुत्तरित नै रहे अथवा डेमोक्रेसीमा यी रोगहरू देखा पर्दछन्, उत्तर दिन सक्ने अवस्था रहँदैन, ठाउँ रहँदैन। त्यसकारण डेमोक्रेसीले जनसबलीकरण, पिपुल्स इम्पावरमेन्ट गराउनु पर्ने हो, तर व्यवहारमा जब जनता नै लाचार हुन्छन्, शक्तिहीन हुन्छन् अनि गतिरोधलाई तोड्न केही सार्थक कदम चाल्न जरुरी हुन्छ। त्यसकारण डेभलपिङ कन्ट्रीमा के देखा पर्यो भन्दाखेरि लाचार र शक्तिहीनको अवस्थामा, यो अवस्थामा गतिरोधलाई तोड्नको लागि एउटा नयाँ किसिमको अवधारणाको सृजना भयो हो। त्यो अवधारणा नै सुशासन अर्थात् असल शासन, गुड गभर्नेन्स हो। सुशासनको अवधारणा यस्तै परिस्थितिहरूको उपज हो।